हामीले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग बनायौँ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगमा हामीले एउटा नयाँ प्रबन्ध यसपल्ट के गर्यौँ भने निजी क्षेत्रका छाता सङ्गठनका 3 जना अध्यक्षहरूलाई पदेन चाहिँ सदस्यको हैसियतले हामी त्यहाँ उहाँहरूलाई चाहिँ त्यो आयोगमा राख्यौँ र अर्थविदहरू र निजी क्षेत्रका छाता सङ्गठनका अध्यक्षहरू समेत रहेको एउटा चाहिँ आयोगले एकीकृत रूपमा र सहमतिका साथ एउटा चाहिँ धेरै ठुलो, धेरै फराकिलो सुझाव दिएको छ। हामीले त्यो सुझाव प्राप्त पनि गरेका छौँ। सरकारले के भनेको छ भने यो चाहिँ आर्थिक सुधार सुझाव आयोगले दिएका सुझावहरूलाई हामी क्रमशः कार्यान्वयन गर्छौँ भनेको छ। एकैचोटि सबै कार्यान्वयन गर्न सम्भव छैन, तर क्रमशः कार्यान्वयन गर्छौँ भनेर त्यो खालको कमिटमेन्ट पनि सरकारले गरेको छ। त्यसकारण अहिले पनि म यहाँलाई के भन्न चाहन्छु भने बजेटबाट गर्न सकिने सम्बोधन बजेटका माध्यमबाट गर्ने हो, कानुनका माध्यमबाट सम्बोधन गर्न सकिने विषयहरूलाई हामीले कानुन निर्माण वा संशोधनको माध्यमबाट सम्बोधन गर्ने हो, अरू कार्यकारी निर्णयको तहबाट गर्न सकिने समाधान त्यसका निम्ति तदनुकूल नै निर्णय गर्दै अगाडि बढ्ने हो। म यहाँलाई यो विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूको मनोबल नबढाई र लगानीकर्ताहरूलाई आकर्षित नगरी, रोजगारी सिर्जना नगरी हाम्रो देशको अर्थतन्त्र अगाडि जान सक्दैन भन्ने कुराको अनुभूति सरकारलाई राम्रोसँग छ।